जुन खुसी सुवेदीले लाने उहाँको मम्मी हुनुहुन्छ, उहाँ आमासँग खुसी नै छैन क्या वास्तवमा भनौँ भने। उहाँले चाहिँ आफ्नी छोरीलाई चाहिँ हजुरबा हजुरआमा र उहाँको बुवासँग नै राख्नुपर्छ भन्छु म त। घरभित्र हुँदाखेरि पनि हुन्छ नि त्यो घमण्ड के अहिले पनि देखिन्छ उहाँमा होइन। म एउटा नारी भएर उहाँको विरुद्धमा भनिरहेको छु किन नि सानै उमेरमा त हामी रोइदिए पुग्छ, सबै कुरा पुऱ्याइदिन्छ मम्मी बाबाले भन्नुहुन्थ्यो नि। आज खुसीले त रुँदाखेरि पनि उसले आफ्नो खुसी पाइरहेको छैन। ठुलो भइसकेपछि त ऊ बुझेर भए पनि आइहाल्छ नि, आउँदैन? उसले डिसिजन गर्छ, उसको डिसिजन हो। अहिले त ऊ बच्चा छ, निर्दोष छ, ऊ जोसँग खुसी रहन्छ उसलाई त्यही खुसी हुन दिनुपर्छ। हजुरबा हजुरआमा बाबासँग चाहिँ छुट्याएर लिएर आएर जबरजस्ती गरेर आमाले यसरी राखेको रे भन्ने सुन्यो भने खुसीले के सोच्ला? 11 महिनामा छोडेको बच्चालाई भनौँ न दुध पनि पुग्या हुँदैन होइन। उसलाई हुर्काउनको लागि बढाउनको लागि कति गर्नुपर्छ, कति दुःख गर्नुपर्छ त्यो त थाहा छ नि। हजुरबा र हजुरआमाले जसरी पालिराख्नु भएको थियो उहाँको बाउले होइन। म त विजय सुवेदी हुनुहुन्छ नि जुन खुसी सुवेदीको बुवा, उहाँलाई त म एकदमै मान्छु क्या, मनदेखि नै रेस्पेक्ट पनि गर्छु, किनकि आजसम्म आफ्नी छोरीलाई आमाले भन्दा बढी माया दिएर राख्नु भएको छ क्या र हजुरबा र हजुरआमा उहाँहरूले होइन। र 11 महिनाको हुँदाखेरि अहिले खुसी कति वर्ष भयो, त्यति ठुली भइसकी, कति ट्यालेन्ट भइसकी होइन। स्कुलमा पनि उसको फोटोहरू ठुलो बोर्ड बनाएर पनि राखिरहेको छैन, ऊ एकदमै ट्यालेन्ट भइसक्यो होइन। अहिले आएर चाहिँ जुन आमाले चाहिँ माया जबरजस्ती माया खोज्नु भनेको त यो बाहिर त राम्रो मेसेज गएन। सबभन्दा ठुलो कुरा खुसीको खुशी खोज्ने हो नि त हामीले। यहाँको प्रत्येक मान्छेहरू हामी सबैजना धन सम्पत्ति सुख शैल भन्दाखेरि पनि हामी खुसी भएर बाँच्न चाहनुपर्छ। हामी खुसी, मन खुसी भयो भने हामी जे पनि गर्न सक्छौँ भन्ने छ नि होइन। तर जुन खुसी सुवेदीले लाने उहाँको मम्मी हुनुहुन्छ, उहाँ आमासँग खुसी नै छैन क्या वास्तवमा भनौँ भने। खुसी नै नभएको छोरीलाई लगेर जबरजस्ती माया भन्ने कुरा जबरजस्ती पाउँदैन। म उहाँ श्रीजया कार्कीजीलाई म भन्न पनि चाहन्छु होइन, माया भन्ने कुरा जबरजस्ती होइन, माया त खुसी साथ पाउनुपर्छ पनि भन्न चाहन्छु। र उहाँले जबरजस्ती आफ्नी छोरीको माया पाउन खोज्नु भएको छ, यो एकदमै गलत हो। र खुसीको दिमागमा पनि अहिले गलत कुराहरू गइरहेछ भनौँ न। र उहाँ चाहिँ एकदम एजुकेटेड व्यक्ति भनेर जुन उहाँले अभिव्यक्तिहरू दिनुभएको छ नि, उहाँले इन्टरभ्यूहरू दिइराख्नु भएको छ नि, त्यो चाहिँ एकदमै उहाँलाई हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने उहाँले यदि छोरीको माया छ, छोरीलाई साँच्चीकै खुसी देख्न चाहनुहुन्छ भने चाहिँ उहाँले चाहिँ आफ्नी छोरीलाई चाहिँ हजुरबा हजुरआमा र उहाँको बुवासँग नै राख्नुपर्छ भन्छु म त। यदि खुसी
किन जन्म दिने आमा गलत हुन्छन् र तपाईँ पनि एउटा नारी हुनुहुन्छ होइन, एउटा जन्म दिने आमालाई तपाईँले गलत भनिरहनु भएको छ के कारणले भन्दाखेरि अब तपाईँ अहिले खुसी सुवेदी आमासँग छिन् होइन, बुवासँगको परिवारमा हुनुपर्छ भनिरहँदाखेरि बुवाको अर्को विवाह भएको त्यो बाटो हेर्नुभएको छ कि छैन तपाईँले?
हो। अर्को विवाह त डिभोर्स भइसकेपछि भएको हो नि त, र त्योभन्दा अगाडि नै त विजय सुवेदीले विवाह त गरेको होइन। र डिभोर्स भइसकेपछि त उहाँ अर्को बिहे गरोस् कि 5वटा बिहे गरोस्, जे गरोस् जे गरोस्, त्यो त उहाँको इच्छाको कुरा हो नि। र अहिले आएर चाहिँ र उहाँले जुन आरोपहरू लागिराख्नु भएको छ विजय सुवेदीलाई, र विजय सुवेदीलाई मैले नजिकबाट पनि चिन्छु, दाइ पनि हुनुहुन्छ उहाँ होइन। र उहाँले कहिले पनि त्यस्तो व्यवहारहरू गरिराख्नु भएको छैन। उहाँको साथीहरू, उहाँ एउटा आर्मी पनि हो होइन, उहाँको साथीहरूलाई सोध्नुभयो भने पनि उहाँको बारेमा भन्नुहुन्छ उहाँ यस्तो व्यक्ति हो, एकदमै सहयोगी व्यक्ति हो, गरिब दुखीको लागि पनि उहाँ एकदमै राम्रो व्यक्ति हो भनेर उहाँको प्रशंसा पनि गरिराख्नु भएको छ धेरैले होइन। र जुन उहाँले चाहिँ पैसाको लागि उहाँ क्यानाडा गइसकेपछि भनौँ न, र परिवारभित्र हुँदाखेरि पनि उहाँले बुहारीको जस्तो व्यवहार देखाउनु भएन। उहाँलाई चाहिँ जुन हजुर उहाँको सासू ससुराले चाहिँ विजय सुवेदीको मम्मी बाबाले चाहिँ उहाँलाई छोरी जस्तो गरेर राख्नु भएको थियो होइन। र उहाँले चाहिँ घरभित्र हुँदाखेरि पनि हुन्छ नि त्यो घमण्ड के अहिले पनि देखिन्छ उहाँमा होइन। म एउटा नारी भएर उहाँको विरुद्धमा भनिरहेको छु, किनकि एउटा आमाको नाममा आमालाई सबैले भगवान् मान्छन्, पुज्छन् होइन। म पनि मान्छु संसारमा आमाभन्दा ठुलो कोही पनि छैन, तर त्यस्ता आमा पनि छन् नि त जसले चाहिँ आफ्नो छोरीलाई दुई टुक्रा पारेर काटेको आमाहरू पनि त छन्। हिजो पोखराको घटना देख्नुभयो र आफ्नो छोरीलाई अल्पत्र पारेर, छोराछोरी अल्पत्र पारेर अर्कोसँग गएको आमाहरू उदाहरण पनि त छ नि धेरै, छैन र? किन हुन सक्दैन? खुसी सुवेदी पैसाको लागि बिकेको पनि त हुन सक्छ नि, हुन सक्दैन? यदि त्यो त प्रमाणित प्रुभ गर्छ नि त, 36 लाख रुपियाँमा उहाँ डिभोर्स गर्ने, डिभोर्स हुँदाखेरि छोरी किन सँगै लगेन त? किन लगेन? यहाँनिर कसैले देख्नुभयो त? सत्य आखिर सत्य हो, एक दिन बाहिर आउँछ र सत्यमा हिँड्ने मान्छे प्रत्येक व्यक्ति एक्लै हुन्छ। तर हामीले पछिल्लो समय मैले उहाँको सपोर्ट गरेको होइन, जे हो त्यही सत्य बोलिरहेको छु होइन। हिजोको दिनदेखि मैले बोलेर पनि आइरहेको छु, धेरैजनाले मलाई यो विषयमा पनि बोल्नु पर्यो भनेर पनि भन्नुभएको थियो होइन। र आज मैले सत्यको पक्षमा बोलिरहेको छु के खुसीको जुन मनले चाहेको खुसी खोज्नको लागि मैले बोलिरहेको छु आज। यदि आमाले साँच्चीकै खुसीको खुशी चाहन्छ भने उहाँले चाहिँ हजुरबा र हजुरआमा र उहाँको बुवासँग नै राख्न दिनुपर्छ, किनकि सानै छ, र मैले अघि भन्न खोजेको थिएँ, उहाँ चाहिँ अब एजुकेटेड व्यक्ति भन्नुभएको थियो होइन, र बच्चाको मानसिकतामा पनि असर पर्छ भनेर भनिरहनु भएको थियो होइन। र उहाँले यो सोच्नु भएन कि खुसी यदि उहाँको आमासँग हुँदाखेरि नि उहाँको मनै खुसी छैन, उहाँ त्यहाँ बस्नै चाहनु भएको छैन भने उसले खुसीले कसरी आफ्नो पढाइलाई, आफ्नो जिन्दगीलाई कसरी अगाडि बढाउन सकिन्छ? बच्चै छ नि त, निर्दोष बालिका हो। यो बेला त हामी भन्छ नि सानै उमेरमा त हामी रोइदिए पुग्छ, सबै कुरा पुऱ्याइदिन्छ मम्मी बाबाले भन्नुहुन्थ्यो नि। आज खुसीले त रुँदाखेरि पनि उसले आफ्नो खुसी पाइरहेको छैन। यो कस्तो हो, कस्तो आमा हो?
भनेपछि अदालतले जुन निर्णय गर्यो होइन, एउटा बाल अधिकार चाहिँ त्यहाँनिर भएन, तपाईँको भनाइ यही नै हो।
ऊ रोइरहेछ, ऊ रोइरहेछ।
बाल अधिकारको विषयमा कसैले चासो दिएको छैन।
हो, एकदमै हो। किनकि चासो दिएन अदालतले त कागजी रूपमा, कानुनी रूपमा हेर्ने हो होइन, मनोभावना हेर्नु पर्यो नि त पछिल्लो समय त। र स्कुलतिर पढाउँदाखेरि पनि टिचरहरूले पहिला चाहिँ कुट्थ्यो, अब पढेन भने चाहिँ यस्तो हुन्थ्यो होइन। तर अहिले त मान्छेको मानसिकता चेन्ज भइसकेको छ कि बच्चाहरूलाई चाहिँ कुटेर होइन, उनीहरूलाई चाहिँ माया गरेर चाहिँ उहाँहरूलाई पढाउनुपर्छ भन्ने प्रकारका कुराहरू भएको छ नि त होइन। र जुन खुसीको खुसी चाहिँ रुँदाखेरि पनि उसले आफ्नो खुसी पाइरहेको छैन क्या। म उहाँलाई त कस्तो आमा भन्छु क्या, मेरो दिदीको सानो छोरा नै छ होइन, गाउँमा जाँदाखेरि ऊ जोसँग पनि अब कोहीसँग नजिक भयो भने एकदमै झुन्डिने खाले हुन्छ क्या होइन। र एक दिन चाहिँ हाम्रै मामाको छोरासँग चाहिँ एकदम जाने भनेर कराइरहेको थियो, मेरो दिदीले पठाइदिनु भएको थियो कि काठमाडौँमा होइन। र 2 दिनपछि आमा खोजी र सँगै पनि आमासँगै पनि आएको थियो कि। र बच्चाको खुसी हो कि यो अवस्थामा भनेको कति धेरै घटनाहरू देख्नु भएन श्रीजया कार्कीजीले, बच्चाले नाम लेखेर सुसाइड गरेको घटनाहरू पनि छ नि। भोलि खुसीले आफ्नो खुसी पाइन भने बच्चै छ, भोलि त्यो गर्न नसक्ला भनेर कसरी सोच्न सकिन्छ? उहाँ त एजुकेटेड व्यक्ति, अहिले उहाँले गर्दा नै खुसीको दिमागमा नकारात्मक कुराहरू गइरहेछ कि ऊ खुसी छैन। ठुलो भइसकेपछि त ऊ बुझेर भए पनि आइहाल्छ नि, आउँदैन? उसले डिसिजन गर्छ, उसको डिसिजन हो। अहिले त ऊ बच्चा छ, निर्दोष छ, ऊ जोसँग खुसी रहन्छ उसलाई त्यही खुसी हुन दिनुपर्छ। र ऊ ठुलो भइसकेपछि जब उसले बुझ्छ नि, यो घटनाहरू बुझ्छ, र भोलि पर्सि ऊ ठुलो भइसकेपछि उसले ल मानौ खुसी भोलि ठुलो भइसकेपछि उसले यी घटनाहरू त मजाले थाहा पाउँछ, अरूले पनि भन्छ यो सत्य कुराहरू त होइन। र भन्छ उसले हजुरबा हजुरआमा बाबासँग चाहिँ छुट्याएर लिएर आएर जबरजस्ती गरेर आमाले यसरी राखेको रे भन्ने सुन्यो भने खुसीले के सोच्ला ठुलो भइसकेपछि?
जस्तै सत्यकै कुराहरू बोलिरहनु भएको छ होइन, जस्तै अहिलेसम्म चाहिँ श्रेजाले जति पनि मिडियामा बोल्नु भएको छ त्यो सबै कुराहरू असत्य हुन्छ?
असत्य हुन्, एकदमै गलत हुन्। एउटा भिडियो आएको छ, कसरी भन्दाखेरि पनि 11 महिनामा छोडेर गएर फेरि श्रीमानसँग 36 लाख रुपियाँ लिएर डिभोर्स गरेर अनि अहिले आएर यो अनावश्यक कुराहरू गर्ने, खुशीको खुशी नहुँदा नहुँदा पनि जबरजस्ती माया पाउन खोज्ने, जबरजस्ती घरभित्र लुकाएर फकाउने, यो त एजुकेटेड मान्छेले यस्तो कसरी गर्न सक्छ?
असत्य भन्न सक्नुहुन्छ?
म त अचम्म लाग्छ कि उहाँलाई देख्दाखेरि।
तपाईँले जबरजस्ती लुकाएको भनिरहँदाखेरि फेसबुक लाइभहरू तपाईँले हेर्नु भएको छ?
जबरजस्ती हो नि। यहाँ एउटा भिडियो यहाँ बाहिर आएको छ र कतिपय कुराहरू चाहिँ युट्युबमा हेरेर मात्रै पनि, उहाँको कुरा सुनेर मात्रै पनि धेरैले वास्तविकता थाहा पाउन सकिरहेको छैन होइन। एउटा दैनिक खबरमा आएको भिडियो छ जुन चाहिँ लुकेर खिच्नु भएको छ, दैनिक खबरको भिडियो होइन, लुकेर खिच्नु भएको छ। भित्र उहाँले नखिच्नु नखिच्नु भन्दाखेरि पनि लुकेर खिचेको भिडियोबाट स्पष्ट हुन्छ कि आमाले खुसीलाई कसरी राखेको छ भनेर। हेर्नुहोस् है, यो म देखाउन चाहन्छु होइन, कतिले त यो हेर्नु पनि भएको छैन।
कुन गीतमा डान्स गरिस्?
राम्रो राम्रो डान्स गरेको। माइजूलाई त झनै राम्रो आउँछ। हो त?
ल हेर्नु है, उहाँले पत्रकारहरूलाई माथि, यो दैनिक खबरको पत्रकारहरू माथि गइराख्नु भएको छ होइन। यसलाई जुम गरेर देखाउन मिल्दैन होला सायद है। यहाँ हेर्नु ल, भित्र खुसीलाई
ओके, यो दर्शकहरूले दैनिक खबरमा यो हेरि नै हाल्नुहुन्छ होइन।
यहाँ सुन्नु न, म यहाँ भन्न चाहन्छु होइन, यहाँ दुईजना आमाहरूले चाहिँ यहाँ फकाइराख्नु भएको छ है खुसीलाई। हेर्नु है, आमालाई त उहाँ खुसीले त हेर्नै चाहँदैन कि, यसरी फकाइरहेको भिडियोहरू यहाँ बाहिर आएको छ होइन।
यो बच्चालाई फकाउनु कुन ठुलो कुरा हो?
फकाउनु त कुन ठुलो कुरा होइन नि त। अब बच्चालाई त फकाएर चाहिँ यहीँ बस्छ, अब हजुरबा हजुरआमासँग भेटाइदिन्छु, बाबासँग भेटाइदिन्छु भनेर त्यसरी फकाउँदाखेरि उसको दिमाग कतातिर जाला? ऊ खुसी नै छैन, जबरजस्ती माया पाउन खोज्ने त।
होइन, एउटा बच्चा जोसँग हुर्किरहेको थियो होइन, 6 वर्षसम्म एउटा हजुरबुवा हजुरआमासँग हुर्किरहेको थियो, चाहे बच्चा 1 महिनासम्म मामा घर गएर बसोस् अथवा कहीँ गएर बसोस्, त्यहीँ भुलिरहेको हुन्छ, अर्को ठाउँमा एडजस्ट हुनलाई उसलाई केही टाइम लाग्छ, भविष्य त त्यहीँ उज्जवल छ। यही पछिल्लो समय सबैतिर सर्वत्र चर्चा यही नै छ, यही कुरा मैले पनि उठाएँ, भविष्य त आमासँगै उज्जवल छ भन्ने देखिन्छ नि त।
भविष्य
किनकि यतातिर अर्को पनि आमा हुनुहुन्छ, यानि कि विजयजीले अर्को बिहा गरेको, मैले यो कुरा फेरि पनि दोहोऱ्याएको छु किनकि सबभन्दा धेरै प्रतिक्रिया यसमै आइरहेको छ। अर्को श्रीमती ल्याइसकेपछि अब त्यहाँ त बच्चा पक्कै पनि हजुरबुवा हजुरआमा एउटा समयसम्म हेर्नु होला, भोलिको दिनमा त बच्चाको भविष्य त आमासँगै खुसी हुन्छ नि, अरूको लाख आमाको काख होइन र?
जहाँ आमाले हिजो 36 लाखमा चाहिँ डिभोर्स गर्दाखेरि चाहिँ छोरी चाहिँ बाउसँगै राख्ने, म नलाने भनेर प्रमाणित गरिसकेको भएन।
यो 36 लाखको कुरा गरिरहँदा
यदि पैसाको लागि जे पनि गर्न सक्ने आमाहरूले अनि खुसीलाई कसरी खुसी दिन सक्छ? उसको भविष्य कसरी सुरक्षित छ भनेर भन्ने? उसको भविष्य त उसकै बाउसँग सुरक्षित छ। किनकि आज खुसीलाई कसरी राखेको छ हेर्नु भएको छ नि, रानीलाई भन्दा नि बढी गरेर राख्नु भएको छ। उहाँ विजयजीले खुसीको लागि भोलि उसलाई हेला हुन्छ, उसलाई केही हुन्छ भनेर उसको लागि पैसाहरू पनि जम्मा गरेर राखेको छ कि छोरीले भोलि ठुलो बनेर पनि, ठुलो भएर पनि उसले अझै प्रगति गरोस्, अझै राम्रो गरोस् भनेर खुसीको भविष्यको लागि भनेर आफू नखाई नखाई आफू ऊ तल भएर पनि उहाँले त्यो रकमहरू चाहिँ खुसीको लागि जम्मा गरेर राख्नु भएको छ।
विजयजीको परिवारले कसरी खुसी सुवेदीलाई पालेको हो भनेको कुरा होइन, खुसीको ट्यालेन्ट देखेर पनि होइन, स्कुलको कुराहरू यी सबै कुराहरू आइसकेका छन्, त्यो ट्यालेन्टले पनि थाहा हुन्छ राम्रोसँग पालिएको थियो। आमालाई गलत भनिरहँदाखेरि, यो आमालाई तपाईँले गलत भनिरहनु भएको छ, जुन 36 लाखको कुरा गरिरहँदाखेरि श्रीजया कार्कीले के भन्नुभएको छ भन्दाखेरि मैले पठाएको पैसा मैले फिर्ता पाएँ त के ठुलो कुरा भयो त, किन यसमा इस्यु बनाएको भन्ने कुरा आइरहेको छ। यसलाई बुझ्नु भएको छ तपाईँले?
ए श्रीजय कार्कीले चाहिँ पठाएको पैसा त्यो 36 लाख
उहाँ बाहिर आउँदाखेरि उहाँले नै पठाएको पैसा मैले आफूले पठाएको पैसा आफैले फिर्ता पाएँ, यही नै भन्नुभएको छ उहाँले।
उहाँ एकदम गलत भन्नुभएको छ, एकदम झुट बोल्नु भएको छ उहाँले होइन। र श्रीजया कार्की अहिले जसरी घरमा बसिराख्नु भएको छ, यो नै विजय सुवेदी र उहाँको मम्मी बुवाको पैसा हो यो होइन। पहिला उहाँहरू कोठा भाडामा बस्नुहुन्थ्यो र पछि आएर उहाँहरूको परिवार नै डिभोर्से परिवार के, उहाँहरूको परिवारभित्रको मान्छेहरू सबै डिभोर्स गर्नेवाला नै हो होइन। र उहाँहरूले चाहिँ डिभोर्स गर्ने, पैसा लिने, घर बनाउने र जुन श्रीजया कार्कीलाई उस्काउने, आफ्नै बहिनीको विवाहसँग, आफ्नै बहिनीको इज्जतसँग बार्गेनिङ गर्ने भनेको उहाँको दाइ अहिले बोलिराख्नु भएको छ होइन। उहाँले चाहिँ विवाह गरिदिने, डिभोर्स गरिदिने, पैसा लिने, पैसाको लागि जे पनि गर्न मिल्छ।
भनेपछि त्यो परिवारमा सबैजना डिभोर्स गर्दै पैसा लिँदै घर बनाउँदै त्यो गरेको।
यस्तो त उदाहरणहरू धेरै छन्। यो श्रीजया कार्कीले मात्रै डिभोर्स गर्ने भन्ने होइन। पछिल्लो समय महिलाहरूले, म महिलाको लागि बोलिरहेको छु होइन, हिजोदेखि नै म महिला हिंसाको विरुद्धमा आवाजहरू उठाइरहँदाखेरि कति प्राय महिलाहरूको नै गल्ती हुन्छ कि हामी गल्तीले गल्ती भन्न नपाउने? पुरुषहरू पनि त पीडित छन् नि, छैनन्? के पुरुषले त्यत्तिकै हावातालमा दुई तिनवटा बिहा गर्छन् र? अनि के महिलाले पनि त्यत्तिकै दुई चारवटा बिहा गर्छन् र?
ओके, यी सबै कुरा तपाईँले भनिरहँदाखेरि तपाईँले अहिले विजय सुवेदीको पक्ष लिइरहँदाखेरि तपाईँले अहिले जुन कुरा गरिरहनु भएको छ विजय सुवेदीकै पक्षमा छ होइन, अब तपाईँले सत्यको पक्ष बोल्नुभयो भने तपाईँलाई पनि किनेको भनेर एउटा आरोप लाग्न सक्छ र सँगसँगै मानहानीको मुद्दा पनि हुन सक्छ।
पक्ष होइन, मैले सत्यको पक्ष लिइरहेको छु।
कतिको तयारी हुनुहुन्छ त्यसको लागि?
लगाउनुहोस् न, मजाले लगाउनुहोस् मानहानीको मुद्दा। पवित्र लामालाई मानहानीको मुद्दा लगाउँदा केही फरक पर्दैन होइन। मैले यतिखेर एउटा नागरिक, एउटा सामाजिक कुराहरूमा मैले आफ्नो आवाज राखिरहँदाखेरि मैले जे देखेँ, जे सत्य त्यही कुराहरू भनिरहेको छु होइन। यदि मैले सत्य कुरा गर्दाखेरि चाहिँ मानहानीको मुद्दा लाग्छ भने म त खेप्न तयार छु। म एउटा मिडियाकर्मी पनि हो होइन।
पवित्रजीलाई मेरो एउटा क्वेसन छ, जुन पछिल्लो समयमा बच्चा हजुरबुवा हजुरमुवासँग रहनुपर्छ, बाउसँग रहनुपर्छ, आमासँग रहनुपर्छ भनेर धेरै कुराहरू बाँचिएको छ, धेरैले पनि आफ्ना अभिव्यक्तिहरू पनि दिनुभएको छ र अदालतले बच्चालाई आमासँग बस्नुपर्नेछ भन्ने कुरा आएको छ। तपाईँले पनि भनिराख्नु भएको छ बच्चा हजुरमुवा हजुरबाउ आमासँग बस्नुपर्छ भन्नुभएको छ। यो कुन आधारमा तपाईँले उहाँसँग बस्नुपर्छ, कुन आधारमा आमासँग बस्नुपर्छ भन्ने यसलाई अलिकति प्रश्न पारिदिनु।
मैले चाहिँ कुन आधारमा भन्यो भने, किनकि सबभन्दा ठुलो कुरा चाहिँ ती नानीको खुसी हो होइन। उहाँ अहिले जस्तो त्यो बन्धनमा बस्या जस्तो गरेर घरभित्र बसिरहेछ नि, ऊ खुलेर पनि हाँस्न सकिरहेको छैन, ऊ खुलेर पनि रुन सकिरहेको छैन। यसरी राख्नु भनेको त यो त जेलमा भन्दा नि बढी भयो नि होइन र। उसलाई यो बेला भनेको त ऊ खुलेर हाँस्ने, खुलेर खेल्ने, खुलेर रोएर हिँड्नुपर्ने बेला हो नि त।
उसलाई केही चाहिहाल्यो, केही पाइहाल्यो भने पनि ऊ रुनुपर्ने, खुलेर रुनुपर्ने, त्यो अवस्था पनि देखिरहेको छैन कि। यो अवस्थामा त बालबालिकाको मस्तिष्कमा त धेरै ठुलो असर पर्न जान्छ नि त। त्यसैले मैले चाहिँ उहाँको आमासँग नहुनुपर्छ मात्रै, नलैजाऊ भने पनि भने होइन, किनकि म श्रीजया कार्कीलाई चाहिँ एउटा अनुरोध पनि गर्न चाहन्छु, यदि तपाईँ एउटा आमा हुनुहुन्छ होइन, यदि आमा भएको आमालाई सबैले पुज्छन्, तपाईँ पनि एउटा आमाको नाममा भगवान हो होइन। यदि तपाईँले साँच्चीकै खुसीलाई मनदेखि माया गर्नुहुन्छ भने प्लिज खुलेर हाँस्न दिनुहोस्, खुलेर रुन दिनुहोस्, खुलेर बाँच्न दिनुहोस्। उसको भविष्य केही समयको लागि हजुरबुवा, हजुरआमा र बुवासँग नै छ। किनकि जब ऊ बुझ्ने हुन्छ नि, सधैँभरि त त्यही हुनुपर्छ भन्ने पनि होइन। भोलि जब अलि ठुलो हुन्छ, जब बुझ्ने हुन्छ नि, यी सबै कुराहरूले थाहा पाउँछ। किनकि यो सबै भाइरल भइसकेको विषय हो होइन। थाहा भइसकेपछि निर्णय उसैले गर्छ, डिसिजन उसैले गर्छ। किनकि यो अवस्थामा, यो फेजमा आएर चाहिँ ती सानो बालिकालाई चाहिँ त्यसरी बन्धनमा जस्तो नराखिदिनुहोस्। उसलाई जब ठुलो भइसकेपछि बाउले पनि भन्नु पर्दैन, हजुरआमाले पनि भन्नु पर्दैन, हजुरबाउले पनि भन्नु पर्दैन, आमाले पनि भन्नु पर्दैन, डिसिजन उसैले गर्छ। मेरो भविष्य चाहिँ हजुरबा, हजुरआमा अनि बाबासँग चाहिँ खुसी रहेछ, राम्रो रहेछ कि होइन, मेरै आमासँग राम्रो रहेछ मेरो भविष्य, होइन म मेरो आमासँग नै जान्छु भनेर भन्यो भने चाहिँ उसलाई त्यही अनुसारले छोडिदिनुपर्छ। अहिलेको यो अवस्थामा आएर चाहिँ त्यसरी बन्धनमा त्यस्तो एकदमै एकदमै हो।
बच्चाको खुसी नै सबभन्दा इम्पोर्टेन्ट कुरा हो। अब अन्तिममा होइन, यता विजयजी पनि आफूसँगै हुनुपर्छ भनिरहनु भएको छ, अदालतले त श्रीजया कार्कीको नाममा उसमा फैसला नै गरिसकेको छ। अब के हुनसक्छ त, दुईजनाले कसरी अगाडि बढ्दाखेरि ठिक होला? तपाईँ एउटा सामाजिक अभियन्ता होइन, कसरी के सल्लाह दिन चाहनुहुन्छ?
म चाहिँ अन्तिममा उहाँहरूलाई के सल्लाह दिन चाहन्छु भने होइन, यसरी एकअर्कामा झगडा गरेर पनि हुँदैन होइन, जे हुनु भइहाल्यो, सबै कुराहरू समयको माग हो, परिस्थिति अनुसार चल्नुपर्छ, हाम्रो लाइफ हो, जीवनमा कहिले के हुन्छ कहिले के हुन्छ होइन। र सबभन्दा ठुलो कुरो मान्छेको खुसी हो क्या, खुसी साथ बाँच्न चाहन्छ जो कोही मान्छे पनि। धन सम्पत्ति सुख शैल भन्दाखेरि पनि जब मनै खुसी हुँदैन भने त्यो धन सम्पत्ति त्यो सुख शैल के को लागि, त्यो सबै फिक्का लाग्छ। त्यसैले यो बेलामा भनेको खुसीको, ती नानीको खुसी हेर्ने बेला हो, किनकि ऊ सानै छ, ऊ निर्दोष छ, उसलाई केही पनि थाहा छैन। यो बेलामा त।